हजुर यहाँ उभिएर भन्नु।
भनेर शिव भक्त बाणासुर भोलेनाथको साह्रै प्यारो भक्त थिए, तर उनका दैव संयोगले सन्तान बने थिएनन्। उनकै आशीर्वादले गर्दाखेरिमा आज बाणासुर राजाको दरबारमा नारायण जन्मिन बालिका
हरि हरि ए कति जन्मिन बालिका हरे राम जन्मिन बालिका महाराजको दरबारमा जन्मिन बालिका हो नारायण महाराजको दरबारमा जन्मिन बालिका। हरि हरि
भनेर यस्तै प्रकारले कति बालिका जन्मिन् भने 32 लक्षणले एउटा भएको चन्द्रमाको जस्तो मुहार भएको श्री सूर्य नारायणको तेज भएको
यता म हजुर यता मुख त यता।
हजुर हजुर
यस्तो बालका जन्मेपछि राजा साह्रै खुसी भएर सारा ज्योतिषी गुरु बोलाएर नारायण
हजुर हजुर
हरि हरि
नारायण गराए।
ए बुढाले नारायण गराए।
अब नारायण गरिसकेपछि उषा भन्ने नामकरण गरेर साह्रै खुसी भएर रहँदाखेरिमा ती बालिका पनि शुक्ल पचेको चन्द्रमा बढ्यो जस्तो हलक्क बढ्दै गइन्। जब 16 वर्ष पुगेर 17 लागिन्। अब नारायण विवाह सुरु भयो।
हरि हरि हरे राम विवाह सुरु भयो नारायण हर्षै मना गरिकन विवाह सुरु। हरि हरि
त्यही बेलामा के भन्दछन् भने राजाले आफ्नै छोरी उषा मैयालाई बोलाएर, हे छोरी, अब तिम्रो बिहा गर्ने बेला भयो नि अब।
हजुर हो र
नारायण हुँदैन नभन।
हरि हरि ए तिमीले हुँदैन नभन हुँदैन हरे राम हुँदैन नभन मेरो बिन्ती लाग्छ भने हुँदैन नभन हो नारायण मेरो बिन्ती लाग्छ भने हुँदैन नभन।
पुगेन पुगेन।
पुग्यो पुग्यो, गाह्रो भयो बुढो मान्छेलाई।
पुग्यो ल
अब अन्त्य गरिदिनुहोस् ल। ल हजुर हुँदैन त भनेनौ
गज्याउले भन्छ
फेरि भनौँ ल, फेरि भनौँ ल।
है। अब घर जाउँ भन्ने ढङ्गले के गरेर हुन्छ, अब बिदाबारीपट्टि जाउँ ल।
नमारी बाँचे कालले साँचे फेरि भन्नु।
हे राम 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 सबैजना भक्त जम्मा भयौँ, हरि भजन गायौँ यस संसारमा देवीको थानमा आएर। अब हामी सबैजना अर्को हप्ता भेट्ने बाचा गर्दै नारायण जाउँ बिदा भएर।
हरि हरि ए हामी सबै जाउँ बिदा भएर।